नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा यो प्रस्तुतिलाई यहाँहरू टिभी वीरगञ्जको माध्यमबाट र रेडियो वीरगञ्जको माध्यमबाट सुन्दै र हेर्दै आउनुभएको छ। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, हामी यो प्रस्तुतिमा समय सान्दर्भिक विषयवस्तु उठान गर्ने गर्दछौँ र सो विषयवस्तुसँग साक्षात्कार राख्ने अतिथिसँग प्रत्यक्ष संवादमा जोड्दै आएका छौँ। आदरणीय महानुभाव, टिभी वीरगञ्जले सञ्चार माध्यमको एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आएको छ। यसैगरी रेडियो वीरगञ्जले पनि सो भूमिकालाई दत्तचित्त भएर निर्वाह गर्दै आएको छ। विद्युत आपूर्ति बारम्बार अवरुद्ध भइरहँदा सर्वसाधारण नागरिकलाई पर्न गएको कठिनाइका बारेमा पनि रेडियो र टिभीले निरन्तर रूपमा उठान गर्दै आएको छ। यसैगरी विभिन्न क्षेत्रमा गुणस्तरहीन काम हुँदा जनमानसमा परेको प्रत्यक्ष प्रभावका बारेमा पनि टिभी रेडियोले जनसरोकारका विषयलाई प्राथमिकता दिएर उठान गर्दै आएको छ। यानि हामी जनसरोकारका विषयलाई प्राथमिकतामा राख्दै अघि बढ्दैछौँ। अर्कोतर्फ औषधि व्यवस्था विभाग, यहाँहरूले यो कार्यालयको नामबाट नै यो कार्यालयले के गर्दछ भन्ने बारेमा चाहिँ संक्षिप्त जानकारी अवश्य पनि प्राप्त गर्नुभयो होला। यद्यपि आजको संवादमा हामी औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख शम्भु शाहसँग संवाद गर्ने क्रममा जुटेका छौँ। अब लाग्दैछौँ उहाँसँग संवाद गर्नतर्फ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यतिखेर औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय वीरगञ्जको प्रमुखको जिम्मेवारीमा रहनुभएको छ। हुन त यहाँ प्रारम्भिक चरणमा हुनुहुन्छ, कसरी बुझ्दै हुनुहुन्छ त यो क्षेत्रलाई, यो पेरिफेरीलाई?
अब प्रारम्भिकै पनि त्यस्तो छैन। म आजभन्दा लगभग लगभग 12 वर्ष अघि चाहिँ 2 वर्ष यतै उद्योगमा काम गरेर पहिला नै यहाँको अनुभव लिइसकेको छु। तर पनि आफ्टर धेरै समयपछि चाहिँ वीरगन्जमा चाहिँ एज अ कार्यालय प्रमुखको रूपमा आएको छु र यस ठाउँमा आएको लगभग लगभग एक महिना व्यतीत भइसकेको छ र यो एक महिनाको समयमा धेरै कुराहरू चाहिँ कार्यालयसँग सम्बन्धित कुराहरू, त्यसै गरी कार्यालयको कार्यक्षेत्रहरूको विषयमा चाहिँ अध्ययन गर्ने अवसर मिलेको छ र सँगसँगै अब यही अनुसारले अझै अध्ययन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिरहेको छु।
अब खास गरी यो औषधि व्यवस्था विभागले के गर्दछ भन्ने पनि सर्वसाधारणको जिज्ञासा छ।
हजुर, अब औषधि व्यवस्था विभागले गर्ने कार्यमा चाहिँ हाम्रो काठमाडौँमा केन्द्रीय औषधि व्यवस्था विभाग रहेको छ भने हाम्रो 3वटा शाखा चाहिँ नेपालगञ्ज, वीरगञ्ज र विराटनगर गरेर जम्मा हाम्रो 4वटा कार्यालय छ र यसबाट चाहिँ हामीले मुख्य काम भनेको चाहिँ औषधि ऐन 2035 ले हाम्रो एउटा अब्जेक्टिभ राखेको छ, उद्देश्य। त्यो उद्देश्य भनेको औषधिको समुचित प्रयोग हुनु पर्यो, औषधि सम्बन्धी झुट्टा वा भ्रमात्मक प्रचार प्रसार हुनु भएन र त्यसै गरी जनसुरक्षित, असरयुक्त र गुणयुक्त भएको औषधि मात्रै बिक्री वितरण, उत्पादन र स्टोरेज गर्ने, त्यसै गरी सेवन गर्ने कुराको चाहिँ प्रत्याभूति गर्ने काम चाहिँ यो औषधि व्यवस्था विभागले चाहिँ यसको नियमन गर्दछ र यसले चाहिँ जुन तपाईँ हामीले आम जनताले सेवन गरिरहेका जति पनि औषधिहरू छन् त्यो औषधिहरू गुणस्तर रहेको प्रत्याभूति गरेर दर्ता गर्ने काम, त्यसै गरी औषधि बिक्री वितरण गर्ने फर्मको दर्ता नवीकरण गर्ने काम, त्यसै गरी औषधि बिक्री वितरण गर्ने पसलहरूको निरीक्षण गर्ने कार्य यस औषधि व्यवस्था विभागले गर्दै आइरहेको छ र सँगसँगै बजारमा बिक्री वितरण भइरहेका औषधिहरूको गुणस्तर सम्बन्धमा के कस्तो रहेको छ भन्ने तिनीहरूको पोस्ट मार्केटिङ सर्भिलेन्स पनि औषधि व्यवस्था विभागले गर्दै आइरहेको छ।
अब यसको सुनिश्चितताका लागि चाहिँ यहाँहरू कसरी सक्रिय रहँदै आउनु भएको छ त?
हजुर, अब यसमा हाम्रो त मुख्यतः केन्द्रीय कार्यालय नै रहेको छ। त्यहाँनिर एउटा हाम्रो जनशक्ति र राष्ट्रिय औषधि प्रयोगशाला हामीसँग छ र यसमा चाहिँ विभिन्न देशहरूले विभिन्न समयमा जारी गरेका मापदण्ड, गुणस्तरका मापदण्डहरू जुन तोकिएको छ त्यसको चाहिँ कम्प्लायन्स छ कि छैन तिनीहरूको प्रत्याभूति गरेर औषधि दर्ता गर्ने, त्यसै गरी औषधि उत्पादन गर्ने कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ नियमन गरेर त्यो चाहिँ यो जारी भएका निर्देशिका बमोजिम यिनीहरू चाहिँ कम्प्लायन्स छन् भने त्यस्ता औषधिहरूलाई चाहिँ बिक्री वितरण गर्ने, उत्पादन गर्ने अनुमति दिइरहेका छौँ।
अब कतिपय अवस्थामा चाहिँ बेला बेलामा सार्वजनिक सूचना पनि जारी हुने गर्दछ कि यो औषधि चाहिँ अब सेवन गर्नका लागि त्यति उपयुक्त छैन, तसर्थ पनि सर्वसाधारणले उपयोग नगरिदिनु होला भनेर पनि त्यसरी सूचना जारी गरिन्छ।
हजुर हजुर।
त्यो चाहिँ कस्ता प्रकारको औषधि भएको खण्डमा त्यस्ता सार्वजनिक सूचना जारी गरिन्छ त?
अब औषधि उत्पादनकर्ताहरूले औषधि उत्पादन गर्नुहुन्छ, त्यसै गरी आयातकर्ताहरूले आयात गरेर औषधि ल्याउनुहुन्छ। त्यो ल्याइसकेपछि बजारमा बिक्री वितरणको लागि जान्छ। उहाँहरूको चाहिँ अनुमति दिने बेलामै अथवा उत्पादन गर्ने बेलामै होइन, हामीले एक प्रकारको डकुमेन्टेसनको पार्टबाट चाहिँ त्यो कम्पनी चाहिँ गुणस्तरीय औषधि छ भन्ने एउटा प्रत्याभूति गरेरै आएको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने आउँदा आउँदै पनि ती ब्याचहरूमा केही समस्या छ कि भन्ने चाहिँ त्यो जाँचबुझ गर्नकै लागि औषधि व्यवस्था विभागबाट चाहिँ बजारीकृत जुन औषधिहरू छ तिनीहरूको नमुना कलेक्सन गर्ने र नमुना ल्याइसकेपछि त्यसलाई चाहिँ परीक्षणमा पठाउने गरिन्छ। त्यसरी परीक्षणमा पठाउँदाखेरि चाहिँ कुनै कुनै औषधिहरू चाहिँ गुणस्तरमा फेल भएको पाइएपछि त्यस्ता औषधिहरू चाहिँ बजारबाट चाहिँ बिक्री वितरण नगर्ने र फिर्ता गर्ने भनेर चाहिँ बिचबिचमा सूचना जारी हुन्छ। अब यसमा चाहिँ एउटा त उत्पादनसँग सम्बन्धित नै विषयवस्तु पनि रहला फेल हुनमा भने, अर्को कहिलेकाहीँ के हुन्छ भने भण्डारण कस्तो किसिमले भइरहेछ औषधिहरूको। जस्तै कुनै औषधि चाहिँ उत्पादन भएर बजारमा जाँदाखेरि राम्रै गुणस्तरको हुन्छ भने त्यही चाहिँ केही दिन पछाडि गएर हेर्दाखेरि अब फेल भएको छ भने त्यहाँ कहिलेकाहीँ चाहिँ सञ्चय कस्तो अवस्थामा भयो, त्यसको भण्डारण कस्तो भयो, उचित तापक्रममा भयो भएन, यस्ता कुराहरूले पनि असर गर्ने हुँदा त्यसको चाहिँ परीक्षण।
अब यहाँले भण्डारणको बारेमा भनिरहँदाखेरि चाहिँ अलि यो वेदर कन्डिसनमा पनि डिपेन्ड हुने गर्दछ, गर्मी याम र जाडो याम भन्नेमा।
हजुर
अब जाडो याममा चाहिँ जब स्टोरेज गरिन्छ अथवा पसलहरूमा बिक्री वितरणका लागि राखिने गरिन्छ, कतिपय पसलहरू त्यो कन्डिसनको अपडेटेड पनि देखिँदैनन्, जबकि त्यहाँ राखिएका औषधिहरूको जुन प्याकेजिङहरू हुन्छ त्यो प्याकेजिङमा पनि विभिन्न प्रकारका ड्यामेजहरू पनि प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
हजुर।
यो बारेमा चाहिँ यहाँको भनाइ के छ?
होइन, अब यो हाम्रो भौगोलिक क्षेत्र त्यस्तै प्रकारको छ होइन। तराईतिर गर्मी छ भने हिमाल पहाडतिर चिसो पनि छ र त्यस्तो कन्डिसनहरूको लागि चाहिँ एउटा त गाइडलाइन्स नै हुन्छ। त्यो हाम्रो औषधिको चाहिँ जब डेट राखिन्छ म्याद गुज्रने, त्यो राख्ने बेलामा चाहिँ एक प्रकारको अध्ययन भएको हुन्छ, जसलाई चाहिँ हामी एउटा एक्सिलरेटेड स्टेबिलिटी टेस्टिङ भन्छौँ भने अर्को रियल टाइम टेस्टिङ भन्छौँ। यो दुईटा परीक्षण भइसके पछाडि बजारमा औषधि आएको हुन्छ र त्यो चाहिँ हाम्रै जोन अनुसारको चाहिँ अध्ययन भएको हुन्छ। जस्तै हामी चाहिँ 4B भन्ने जोनमा पर्छौँ, त्यसैको आधारमा औषधिहरूको चाहिँ परीक्षण भएको हुन्छ, बनिसकेपछि त्यसको आधारमा बजारमा आएका हुन्छन्। तर पनि कहिलेकाहीँ भण्डारणकै अवस्था, जस्तै कुनै औषधि पसल चाहिँ फल सिलिङ छैन, सिधै टिनको छानो छ भने त्यस्तो अवस्थामा त्यहाँको हिट चाहिँ डाइरेक्ट आउने भयो। त्यसै गरी कुनै चाहिँ भित्ता रसाएर आएको वालहरूमा चाहिँ यदि कुनै औषधिहरू पर्यो, गोदाममा थन्काएर राख्ने बेलामा, स्टोरेज गर्ने बेलामा त्यतातिरबाट चिसोपन आएर पनि त्यसलाई चाहिँ बिगार्ने अवस्था रहन्छ। त्यसो हुँदा औषधि उत्पादन गरेर बिक्री वितरण गर्दाखेरि भण्डारणको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। गुणस्तरीय उत्पादन हुँदैमा र भण्डारण राम्रो भएन भने पनि औषधिको गुणस्तर कायम रहन सक्दैन।
अब यहाँको मातहतमा चाहिँ 9वटा जिल्ला, मध्य प्रदेशका 6वटा र बागमती प्रदेशका 3वटा जिल्ला मातहतमा पर्ने भनिरहँदाखेरि चाहिँ कसरी यो व्यवस्थापन गर्नुहुन्छ त यहाँ
अब यसको व्यवस्थापन चाहिँ हाम्रो कार्यालयबाट त्यसै गरी नै हामीलाई चाहिँ टास्क तोकिएको छ, जसमा चाहिँ 3वटा जिल्ला बागमती प्रदेशका दर्ता नवीकरण हुने हाम्रैबाट हुन्छ, नियमन पनि हाम्रैबाट हुन्छ भने मध्य प्रदेशका 6वटा जिल्ला सिरा सप्तरी बाहेक त्यो चाहिँ विराटनगर कार्यालयले हेर्ने गरेको छ। र यस्ती 9वटामा चाहिँ अब जनशक्तिको त अभाव छ नै, र पनि हामीले चाहिँ हामीलाई लक्ष्य तोकिएको हुन्छ। जस्तै यो वर्ष हाम्रो चाहिँ 450वटा औषधि पसल चाहिँ एक वर्षमा अनुगमन गर्नुपर्ने भनेको छ भने अब 2 महिना अझै बाँकी छ। हामी टोटल सबै मिलाएर 450 गर्नुपर्नेमा हामी करिब करिब 450 अनुगमन अहिले भइसकेको छ भने यो आर्थिक वर्षको अन्त्यसम्म करिब 500 क्रस नै हुन्छ।
टोटल जिल्लाका?
र त्यो लक्ष्य तोकिएको हामी कहाँ कार्य एउटा भयो भने अर्को लक्ष्य नतोकिएका कार्य हुन्छ, पसल दर्ता नवीकरण, त्यसै गरी भेरिएसन भन्छौँ हामी, जसमा चाहिँ ठाउँसारी, नामसारी, पुँजी वृद्धि यस्ता कार्यहरू चाहिँ यी लक्ष्य नतोकेका कार्यहरू हुन्। यसबाट पनि यसपटक चाहिँ हामीले करिब 70 लाख रुपियाँ चाहिँ राजस्व पनि सङ्कलन यसबाट अहिलेसम्म भएको छ। अब आर्थिक वर्षसम्म त्यो पनि बढेर जाला।
अब खास गरी औषधि भनेको चाहिँ निकै नै सेन्सिटिभ, संवेदनशील हो। यो सर्वसाधारण नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सेन्सिटिभ क्षेत्रभित्र पनि पर्दछ यो, होइन? सेवनकर्ताहरूले सेवन गर्नुहुन्छ आफ्नो शारीरिक अवस्थालाई मध्यनजर गरेर। अनि यो औषधि जुन विक्रेताहरू हुन्छन् त्यो विक्रेताहरूको लागि परामर्श भनौँ, होइन, उनीहरूलाई सही खालका सूचना प्रवाह भनौँ, त्यो पाटो चाहिँ कसरी अगाडि बढ्दछ यहाँहरूबाट?
अब यसभन्दा अघिसम्म हामीले पुरानो कुरा गर्ने हो भने 2040-42 सालतिर औषधि व्यवस्था विभागको स्थापना 2036 सालमा भयो र त्यस पछाडिको समयमा चाहिँ दूरदराजका इलाकामा पनि औषधिको चाहिँ सुनिश्चितता पहुँच हुनुपर्छ, उपलब्धता सुनिश्चित हुनुपर्छ भन्ने उद्देश्यले त्यो टाइममा चाहिँ तत्कालीन विभागले चाहिँ तालिमको सञ्चालन गरेको थियो। त्यो तालिम चाहिँ 72 घन्टे हुँदै 7 दिन हुँदै पछि 3 महिनासम्मको तालिमहरू पनि चल्यो त्यो बेला। र पछि के भयो भने सर्टिफिकेट इन फार्मेसी कोर्स चाहिँ नै अनिवार्य गरियो र ओरिएन्टेसनलाई बन्द गरियो। र त्यस पछाडिका जेनेरेसनहरू चाहिँ जति पनि अहिले जुन आइरहेका छन् यी सबै ब्याचलर इन फार्मेसी गरेका, डिप्लोमा इन फार्मेसी गरेका या त एमफार्म गरेका जनशक्तिहरू बजारमा आएका छन्। उहाँहरूले त्यो पाठहरूलाई चाहिँ पढेर नै आउनु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति अपडेट हुन सजिलो छ अहिलेको टाइममा भने पुराना व्यवसायहरू जसले चाहिँ ओरिएन्टेसन छोटो समयको लिनुभएको थियो उहाँहरूलाई पनि विभागको तर्फबाट बिचबिचमा रिफ्रेसर ट्रेनिङहरू चाहिँ चलि नै रहेछ भने हामीसँग यही सरोकारवालाहरूमा एनसिडिए भन्ने संस्था छ, उहाँहरूले पनि बिचबिचमा कुनै न कुनै ट्रेनिङ प्रकारको चलाइराख्नु भएको छ। जस्तै भर्खरै भेटनरी व्यवसाय सङ्घहरू छ, उहाँहरूले पनि आफ्नो व्यवसायहरूलाई अपग्रेड गर्नको लागि तालिमहरू चलाइराख्नु भएको छ भने विभागले पनि बिचबिचमा परेको बेलामा ट्रेनिङहरू चाहिँ चलाइ नै राखेका छौँ।
अब मोनिटरिङको पाटो, इन्सपेक्सनको पाटो, नियमनको पाटो पनि निकै नै महत्त्वपूर्ण पाटो हो र यो नियमनको पाटो चाहिँ कसरी अघि बढ्दैछ?
अब नियमनको पाटो हाम्रो यसभन्दा अगाडिको अब एक महिना अगाडिको डेटा आइसकेपछि हेर्दाखेरि राम्रै गतिमा नै भएको छ। जस्तै पछिल्लो समय चाहिँ 11वटा मुद्दा दर्ता यस औषधि व्यवस्था विभागबाट चाहिँ भएको छ। 11वटा मुद्दा दर्ता भएको छ भने करिब करिब 40 जनाको हाराहारीमा निलम्बन पनि भएको छ। र औषधि पसलको नियमन गर्दाखेरि मुख्यतः हामीले देख्ने भनेको अब फार्मासिस्ट पसलमा नबस्ने, लागु तथा मनोदीपक औषधिको रेकर्ड नराख्ने र बिना दर्ताका औषधिहरू बिक्री वितरण गर्ने। र यहाँ चाहिँ अर्को पनि समस्या छ, बिना दर्ताका औषधि पसलहरू पनि हाम्रो नियमनको क्रममा देखिएको छ। त्यस्ता पसलहरूलाई बन्द गराएका छौँ भने कतिपय बन्द भइसकेपछि आएर दर्ता गरेर नियमन त्यो हाम्रो सिस्टममा पनि उहाँहरू आउनु भएको छ दर्ता गरेर। नियमनको पाठ जारी छ,
हजुर, नियमनका क्रममा चाहिँ यस्ता प्रकारका कमी कमजोरी देखिएका छन्।
देखिन्छन्। हजुर,
अब यो कमी कमजोरीलाई सुधार गर्नका लागि चाहिँ यहाँहरूले के गर्नुहुन्छ? मेन्स वार्निङ दिनुहुन्छ या कारवाहीको दायरामा ल्याउनुहुन्छ, के कस्तो प्रक्रिया छ त?
त्यसको हामी चाहिँ जुन कैफियतहरू देखिएको छ त्यो कैफियतको एउटा त क्रिटिकालिटी हेर्छौँ कस्तो छ होइन, त्यसको आधारमा चाहिँ हामीसँग एउटा गाइडलाइन पनि आएको छ। जस्तै तिनवटै शाखाहरूमा चाहिँ एकरूपता कायम गर्ने गरी एउटा गाइडलाइन आएको छ। कस्तो कैफियत देखियो भने चाहिँ त्यसलाई कति दिन निलम्बन गर्ने, कस्तो कारवाही गर्ने भन्ने चाहिँ त्यो प्रकारको हामीसँग गाइडलाइन छ र त्यही गाइडलाइनकै आधारमा हामीले कारवाहीका प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ भने कहिलेकाहीँ के हुन्छ भने बिल राखेको छ तर बिलमा कहिलेकाहीँ एक्सपायरी डेटवाला कोलम छैन भने ल यो पनि थप्नुपर्छ है भनेर हामीले सचेत गराइदिन्छौँ। कुनै ठाउँमा सानो माइनर छ भने एउटा चाहिँ उहाँहरूलाई करेक्सनको लागि पनि हामीले, किनकि अनुगमन भनेको not for punishment it is for improvement भन्ने चाहिँ एउटा हो, गएर हामीले सुधारका पक्षहरू पनि केलाइदिनुपर्छ।
र खास गरी यो औषधि पसलहरूमा चाहिँ कतिपय अवस्थामा यो जेनेरेसनको कुरा गरिरहँदाखेरि चाहिँ कतिपय पुराना व्यक्तिहरू हुनुहुन्छ जुन नयाँ प्रकारका मेडिसिनका बारेमा त्यति अपडेटेड हुनुहुन्न र त्यहाँ क्रेता जाँदाखेरि चाहिँ उहाँहरू अलिकति अल्मलिनु पनि हुन्छ, त्यो पनि देखिएको छ एउटा सिनारियो। र उनीहरूलाई निरन्तर रूपमा त्यसमा पछिल्लो यो क्रमतर्फ अभ्यस्त गराउनका लागि पनि केही प्रयास गरिएको छ।
अब पुनर्ताजगी तालिम भनेर रिफ्रेसर ट्रेनिङ चाहिँ विभागबाट बिचबिचमा भएको लिइसक्नु भएको छ। पछिल्लो समय हामीले चाहिँ रिफ्रेसर ट्रेनिङ नलिएका छन् भने हामीले चाहिँ अब नवीकरण हुँदैन है भनेपछि अलिकति उहाँहरू सबैले त्यो लिनको लागि चासो पनि देखाउनु भएको छ। केही छुटेकाहरू छन् जसको लागि सायद निकट भविष्यमै जनकपुरतिर एउटा ट्रेनिङ चाहिँ हुन लागे जस्तो मैले सुनेको छु। त्यहाँ पनि अब चाहिँ
खास गरी विक्रेता हुनका लागि चाहिँ मापदण्ड के छ त?
अब अहिलेको मापदण्ड विक्रेता हुनको लागि चाहिँ डिप्लोमा इन फार्मेसी चाहिँ पढेको हुनुपर्छ, अनिवार्य रूपमा पढेको हुनुपर्छ।
अनिवार्य त्यो क्राइटेरिया
त्यसभन्दा माथि त भइ नै हाल्यो, तर अनिवार्य न्यूनतम भनेको चाहिँ मिनिमम डिप्लोमा इन फार्मेसी चाहिँ पढेको हुनुपर्छ।
मिनिमम चाहिँ। अब खास गरी यहाँ वीरगञ्ज पत्लैयाको कोरिडोरलाई हेर्दाखेरि चाहिँ धेरै फार्मास्युटिकल्स कम्पनीहरू पनि यो क्षेत्रमा अवस्थित रहेका छन् होइन। जुन WHO को गाइडलाइन छ, त्यो WHO को गाइडलाइनलाई फलो गरेर चाहिँ औषधि उत्पादन भइरहेको नेपाली औषधिहरू, नेपाली फार्मास्युटिकल्स कम्पनीले उत्पादन गरेका औषधि पनि निकै नै हाई क्वालिटीका छन् भन्ने विश्वस्त रहने क्रम त्यो भइसकेको छ कि के देख्नुहुन्छ?
होइन, राम्रो छ। स्वदेशी उद्योगहरूको अवस्था हेर्ने हो भने पछिल्लो समय एकदमै इम्प्रुभमेन्ट गरेर उहाँहरू चाहिँ आउनु भएको छ र म पनि एक दुईवटा कम्पनीहरूमा भिजिटमा जाँदा पनि पहिलाको र अहिलेको सिनारियोमा राम्रो इम्प्रुभमेन्ट भएको छ र स्वदेशी उत्पादनहरूले पनि लगभग लगभग अहिले चाहिँ मुख्य बजारको हिस्सा थामेको अवस्था रहेको छ। त्यसले गर्दा उहाँहरूको कम्प्लायन्स पनि GMP तर्फ चाहिँ राम्रै देखिएको छ र यसमा चाहिँ इम्प्रुभमेन्ट एकदमै राम्रो भएको छ र उहाँहरू चाहिँ आफूलाई जे होस् अपडेट गर्नको लागि पनि एकदमै त्यसको लागि इच्छुक पनि देखिनु भएको छ र राम्रो अहिले अवस्था देखिरहेको छु।
अब अलिकति प्रसङ्ग बदलौँ, धरना को पनि सन्दर्भ देखियो शुक्रबारका दिनमा। धरना मूलत के कारणका लागि?
यो धरनाको चाहिँ मुख्य कारण चाहिँ एउटा औषधिको मूल्य सम्बन्धी नीति सुझाव चाहिँ मन्त्रालयमा पेश भएको छ र यसमा चाहिँ औषधिको चाहिँ मूल्यलाई एउटा चाहिँ समय सुहाउँदो यसलाई चाहिँ म्यानेज गरेर जनतालाई पनि पकेटमा भार नपरोस् भन्ने उद्देश्यले एउटा मूल्य समायोजन गर्ने गरी चाहिँ एउटा नीति सुझावको रिपोर्ट चाहिँ पेश भएको छ मन्त्रालयमा। त्यसमा रहेका जुन प्रावधानहरू छन् त्यो प्रावधानहरूप्रति चाहिँ उहाँहरूको चाहिँ कुनै कुनै बुँदाहरूमा चाहिँ असन्तुष्टि भएको कारणले उहाँहरूले चाहिँ यसलाई सच्याउनुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने उद्देश्यले आज देशैभरि चाहिँ उहाँहरूले धरना कार्यक्रम राख्नुभयो र यो मौन तरिकाले नै यो धरना थियो, कुनै त्यस्तो अप्ठ्यारो किसिमको वातावरण सिर्जना हुने गरी यो थिएन र यो आज चारवटै हाम्रो तीनवटा शाखा प्लस केन्द्रीय कार्यालय सबैतिर यो भएको थियो।
यो एक दिनै मात्र कि?
एक उहाँहरूले चरणबद्ध भनिराख्नु भएको छ। अब आज चाहिँ यहाँ पहिलो चरणको आज उहाँहरूले यो गर्नुभएको थियो र यसमा पक्कै पनि अब मन्त्रालय स्तरीय यो छलफलको विषय हो। यसमा चाहिँ हाम्रो औषधि व्यवस्था विभाग केन्द्रीय कार्यालयबाट प्लस स्वास्थ्य मन्त्रालयबाट र जो यससँग सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूसँग बसेर पक्कै पनि यसमा निकास आउँछ नै। अब यसमा चाहिँ शाखा कार्यालयको तर्फबाट मैले केही भनिराख्नु पर्दैन, त्यो माथिल्लो लेभलमा हुने कुराहरू हो। र यसमा जुन नीति सुझाव पेश गरिएको छ मूल्य निर्धारणको लागि, यो चाहिँ अवश्य पनि अब मूल्य चाहिँ घटाउँदाखेरि जनतालाई चाहिँ अलिकति सजिलो हुन्छ नै भन्ने हो, त्यो सोचेर सुझाव पेश भएको छ। अब कुनै कुनै बुँदाहरूमा असन्तुष्टि छन् भने त्यो पक्कै पनि छलफलबाट समाधान हुनेछ।
अब यो कुराकानीको अन्त्यमा पनि हामी छौँ। सर्वसाधारण नागरिकलाई छोटोमा केही निवेदन गर्न चाहनुहुन्छ?
मैले के निवेदन गर्न चाहन्छु भने जस्तै हाम्रो वरिपरिमा चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ धेरै सूचनाहरू पनि कहिलेकाहीँ अभाव रहन्छ हैन, र त्यस्ता बिना दर्ताको औषधिहरू पसलहरू यहाँहरूलाई चाहिँ जानकारीमा हुन्छ भने अथवा कुनै औषधि सम्बन्धी कसैले मूल्य बढी लिएर बेचेका जनगुनासोहरू होला, कहीँनिर चाहिँ अब मलाई चाहिँ औषधि खाँदाखेरि त्यसमा चाहिँ कुनै ड्यामेज भएका यस्ता कुनै पनि प्रकारका विकृतिहरू औषधिसँग देख्नु भएको छ भने औषधि व्यवस्था विभागमा चाहिँ सम्पर्क गरेर उहाँहरूले चाहिँ आफ्नो गुनासो उजुरी दिन सक्नुहुनेछ र उनलाई चाहिँ त्यही अनुसार हामीले चाहिँ समाधान गर्ने प्रयत्न गर्नेछौँ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालय वीरगञ्जका कार्यालय प्रमुख शम्भु शाहसँग। प्रस्तुतिबाट बिदा माग्ने क्रममा टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।